चाहिँ कसलाई हाल्ने योजना बनाउनु भएको छ अनि तपाईँको अमूल्य मत?
भाइ पनि कस्तो प्रश्न गर्नुहुन्छ तपाईँले?
होइन के थाहा अब मोड्नु पो हुन्छ कि तपाईँ यो पार्टीमा भए पनि अहिले रोजाइ छ नि त, बालेन शाह जस्ता व्यक्तिहरू अहिले रोजाइ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य मान्छे जब चाहिँ अहिले जनताले चाहिँ उद्धवराज भेटवाललाई जिताउनु पर्छ भनेर जनताहरू नै लागिरहेको बेलामा तपाईँले मलाई चाहिँ भोट केमा हाल्नुहुन्छ भनेर प्रश्न सोध्नुहुन्छ। तपाईँ के परिचालित हो क्या यहाँ?
तपाईँ अब होइन, अब तपाईँहरूको त मत खेर जान्छ अरे क्या राष्ट्रपालाई भोट नहालेपछि, यो सुन्नु भएको छ कि छैन?
के तपाईँको मिडियामा पनि छुट्टै के डलर आइरहेको छ? के प्रश्न सोध्नु भएको तपाईँले?
अब भन्नु न तपाईँ थाहा छ कि छैन क्या राष्ट्रपाभन्दा बाहिर भोट हाल्यो भने मत खेर जान्छ भन्ने सुन्नु भएको छ कि छैन?
त्यो तपाईँहरू जस्तो मिडियाकर्मी अथवा चाहिँ अरू जनताहरूलाई चाहिँ त्यो एउटा दिगभ्रमित पार्नको लागि चाहिँ यो कुरा उठान गरिरहेका छन्।
अरू पार्टीले भनेको तपाईँले सुन्नु भएको छ कि छैन भन्नु, यति भन्नु तपाईँ।
अरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा बाहेक अन्त चाहिँ भोट हाल्नुभयो भने चाहिँ खेर जाने अवस्था छ। अहिले देश अहिले वैदेशिक हस्तक्षेपको चरम चाहिँ मारमा परिरहेछ। देशमा अहिले अमेरिकन सेना टुटीखेलमा आएर चाहिँ बुट बजारी सकेको अवस्थामा छ। जनताले चाहिँ बुझिसकेको अवस्था छ। आज देश भ्रष्टाचारले आक्रान्त भएको अवस्था छ। देशमा रोजगार छैन, शिक्षा, स्वास्थ्य, खानेपानी, जनजीविकाको लागि मान्छे त्रसित भइरहेको अवस्था छ। यो देशको विषम परिस्थितिमा जनताले चाहिँ मुक्ति खोजिरहेछ र त्यो मुक्ति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले दिँदैछ। त्यही भएर जनताहरूले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गर्छन्।
क्षेत्र नम्बर 7 कै सम्भावना के छ त अब राप्रपाको? राष्ट्रपा पनि तपाईँहरूलाई पत्ता साफ गर्ने भनेर लागि परेको छ।
होइन, क्षेत्र नम्बर 6 को कुरा गरौँ, म अन्तको अहिले म जान चाहेन।
ए छ क्षेत्र नम्बर 6।
7मा पनि हाम्रो एक निकै राम्रो छ। हाम्रो 7को क्यान्डिडेट पनि लालकुमार लामाजीले पनि अत्याधिक मत ल्याएर भारी मतका साथ विजय हुनुहुँदैछ। त्यस्तै हाम्रो क्षेत्र नम्बर 6मा पनि उद्धवराज भेटवालले हाम्रा चाहिँ अहिले हिन्दूवादी राजावादी होइन, हिन्दूवादीको साझा उम्मेद्वार, राजावादीको साझा उम्मेद्वार होइन, गणतन्त्र विरोधीको साझा उम्मेद्वार होइन, सङ्घीयता खारिजीको साझा उम्मेद्वार उद्धवराज भेटवाल हो।
तपाईँले एउटा कुरामा हँसाउनु भयो क्या, गणतन्त्रकै उम्मेदवार हुनुहुन्छ तपाईँको उम्मेदवार, फेरि गणतन्त्रकै विरोध गर्नुभयो क्या, यो तपाईँहरू अलि लाज त मान्नु पर्थ्यो कि।
त्यही भएर होइन, तपाईँले अलिकति एउटा चाहिँ अध्ययन गर्नु न। तपाईँ पनि जनता जस्तै हावाको कुरामा तपाईँ पछि नलाग्नुहोस् न।
गणतन्त्रमै आएर त तपाईँले
यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो अहिलेको यो संविधानलाई त उपयोग गरेको हो नि त हामीले, हो।
गणतन्त्रको निर्वाचनमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू भन्नु न?
अनि के हामी अब के गोली लिएर गोली गट्ठा लिएर हामी जाने हो, जनतालाई मार्ने हो हामीले?
गणतन्त्र ठिक भएन भन्नुहुन्छ, गणतन्त्रको निर्वाचनमा हुनुहुन्छ,
हो, हामीले यही जगमा बस्ने र यही कानुन मान्ने, यही व्यवस्था मान्ने र यसको उपयोग गरेर चाहिँ हामीले चाहिँ हाम्रो मुद्दालाई स्थापित गर्ने हो नि त। हामीले त संसदबाट स्थापित गर्ने हो नि त, होइन? जनतालाई मारेर रगतको खोलो बगाएर त हामीले चाहिँ व्यवस्था विरोधीको गरे होइन नि त। हामी यही व्यवस्था विरोध, यही व्यवस्थाको उपयोग गरेर हामीले चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने हो।
राजै चाहियो भन्ने दुर्गा प्रसाई त गएन नि त निर्वाचनमा, हेर्नु त।
राजा चाहियो भन्ने त हामी छौँ नि त, हामी साथ समर्थन छ नि त। हेर्नुहोस्, राजनीतिमा हामी व्यवस्था विरोधी हो। व्यवस्था विरोधीका हरेक रणनीति हुन्छ, त्यही एउटा रणनीतिको अनुसारको उहाँको पनि काम भइरहेछ, अरू राजावादी हिन्दूवादीहरूको पनि काम भइरहेछ। हामीले चाहिँ अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ चुनावी अभियानमा छ। यो हाम्रो रणनीतिक योजना हो।
अनि क्षेत्र नम्बर 6 मा चाहिँ तपाईँहरूलाई मुख्य प्रतिस्पर्धी को हो जस्तो लाग्छ तपाईँहरूलाई राप्रपाले?
राष्ट्रिय प्रजातन्त्र पार्टीसँग प्रतिस्पर्धा गर्न लायकका अरू छँदै छैनन्। अहिले हामीले चाहिँ निश्चित रूपमा हामीले जितिसकेको अवस्था छ, होइन? किन भन्दाखेरि तपाईँको हामीले मत सर्वेक्षण गरेर हेर्दाखेरि पनि तपाईँको अधिकांश घर दैलोमा जाँदाखेरि पनि हरेक बुवा मुवा होइन दाजुभाइहरूले चाहिँ हाम्रा उम्मेदवारलाई कति स्वागत गरिरहेको अवस्था छ कि। जुनसुकै ठाउँमा जाँदाखेरि हामी कति ठाउँमा तपाईँ आउनु पर्यो, तपाईँ उम्मेदवार लिएर कहिले आउनुहुन्छ, आरकेजी आउनु पर्यो हाम्रोमा भन्नुहुन्छ। हामी घर दैलो जाँदा जाँदा हामी भ्याएको अवस्था छैन।
घर घरमा उम्मेदवार ल्याइदिनु पर्यो भन्नुहुन्छ तपाईँहरूलाई त्यसो भए।
घर घरमा उम्मेदवारलाई चाहिँ स्वागत गरेर तपाईँले यहाँ देखिरहनु भएको छ नि, होइन? जहाँ जाँदा पनि तपाईँको हाम्रो उम्मेदवारलाई स्वागत गरेको छ, हामीलाई स्वागत गरेको छ। अहिले कसैले पनि हाम्रो विरुद्धमा कसैले पनि एक शब्द बोलेको छैन। आमा बुवाहरूको दाजुभाइहरूको चाहिँ गहभरि आँसु, हाम्रो उम्मेदवारलाई देख्ने बित्तिकै आफ्नै छोरो आए जस्तो सम्झिनुहुन्छ उहाँहरू, आफ्नै चाहिँ आफन्तै आए जस्तो लाग्छ। हाम्रो चाहिँ देशको पक्षमा सुशासनको पक्षमा बोलिदिने मान्छे, जनताको आवाज बोलिदिने मान्छे आएको महसुस गरिरहनु भएको छ। किन भन्दा अहिले उहाँ निर्वाचनमा भर्खर होमिनु हुँदैछ होइन, तर अहिलेदेखि नै यो 6 नम्बर क्षेत्रको शिक्षाको समस्याका बारेमा होइन, यहाँका चाहिँ सरकारी जग्गाहरू हडपेका विषयमा, गुठीका विषयमा होइन, हरेक विषयमा चाहिँ उहाँले यो क्षेत्रको चाहिँ राष्ट्रिय मिडियामा तपाईँको बोलिसक्नु भएको छ।
सबैले
हिजो भर्खरै उहाँ होइन कान्तिपुर टेलिभिजनले खोजेर उहाँलाई फोन संवाद भयो, त्यसमा पनि उहाँले आवाज उठाउन सक्नुभयो। सगरमाथा टेलिभिजनले खोजिरहेको थियो, त्यसमा पनि उहाँले आवाज उठाउनु भयो। यहाँ जस्तै मिडियाकर्मीले साथीहरूले पनि उद्धवराज भेटवाललाई खोजेको खोजे अवस्था छ होइन, त्यस्तै गरेर जनताले पनि खोजेको खोजे अवस्था छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो जित सुनिश्चित भइसकेको हामीलाई आभास भइरहेको छ
एमाले काङ्ग्रेस र नेकपालाई त्यसो भए राष्ट्रपालाई तपाईँले सामान्य लिनुभयो, प्रतिस्पर्धी नै ठान्नु भएन क्या?
होइन।
यति कमजोर छन् त तिनीहरू भनेको क्या?
जनताले बुझेका छैनन् त। यस्तो यहाँ सुन्नुहोस्, नेपाली काङ्ग्रेसको भर्जन 2 आएको छ अहिले होइन त,
प्रधानमन्त्री बन्दैछन् गगन थापा भर्जन
त्यही त भर्जन 2 आयो। जस्तो उहाँले त के गर्नुभयो भन्दाखेरि नेपाली काङ्ग्रेसै चाहिँ पश्चिमाहरूले चाहिँ कु गरेर गगन थापालाई चाहिँ के बनाइदिएछ, सभापति बनाइदियो होइन।
सभापति।
अब रासोपाको अथवा कुरा गर्नुहुन्छ भने रासोपाको चाहिँ पहिला चाहिँ प्रमोट गरेर हिरो बनायो रवि लामिछानेलाई, अनि त्यसपछि पश्चिमाले तपाईँको रासोपा उत्पादन गर्यो होइन।
तपाईँहरू चाहिँ यो गगन थापालाई चाहिँ फसाउनुमा किन लाग्नुभयो भन्नु त? अब दुर्गा प्रसाईले भने 52 करोड निर्वाचनलाई दिएर सभापति भए, तपाईँ भन्नुहुन्छ विदेशबाट परिचालित, खासमा के छ यसमा?
होइन, यहाँ यो देशमा सबै दल गणतान्त्रिक व्यवस्थामा जब चाहिँ एकदमै अकल्पनीय रूपमा एकदमै पपुलारिटीको हिसाबमा जसको जो जो उदय भएको छ नि त्यो सबै विदेशी इन्भेस्टबाट नै उदय भएको हामीले चाहिँ महसुस गरिरहेछौँ एकदमै।
अबको प्रधानमन्त्री को हुन्छ, गगन थापा र बालेन शाह?
तपाईँ पनि अहिलेको प्रधानमन्त्री को बन्नुहुन्छ, को बन्न लागेको छ देशमा? प्रधानमन्त्री बन्न लागेको मान्छे को छ?
चर्चामा दुईजना छन्, अरू मलाई थाहा छैन।
लागेको मान्छे को छ तपाईँलाई थाहा छ नि?
चर्चामा चाहिँ दुईजना, गगन थापा र बालेन शाह।
यो देशमा प्रधानमन्त्री बन्न लागेको मान्छे राजेन्द्र लिङ्गदेन बाहेक अरू कोही देख्नु भएको छ?
के छ उहाँमा त्यस्तो?
जनता सामान्य एउटा किसानको छोरो, सामान्य एउटा गरिब परिवारको हुर्किएको मान्छे, तर आज देशको प्रधानमन्त्री बन्न लागेको मान्छे राजेन्द्र लिङ्गदेन बाहेक कोही छ र?
उहाँ त प्रधानमन्त्रीको प्रतिस्पर्धामै भएको जस्तो देखिनुहुन्न क्या, चर्चै छैन, केही छैन।
होइन,
उहाँ पनि उम्मेदवार हो र भन्लान् मान्छेहरूले।
नम्बरी सुनलाई कसी लाउनु पर्छ र भने, नम्बरी सुनलाई कसी लाउनु पर्दैन कि? जो चाहिँ जसलाई चाहिँ जो प्रधानमन्त्री हुँदै हुँदैनन्, जो यो देशको राष्ट्रघातीहरू छन्, राष्ट्र विदेशीबाट परिचालित छन्, उहाँहरूलाई पो पपुलारिटी बनाउनु पर्यो। राष्ट्रवादीलाई कसैले पनि त्यो परिचर्चा गर्नु आवश्यक छैन। उहाँ प्रधानमन्त्री यो देशमा बन्नु नै पर्ने छ। जनताको चाहनै त्यही छ। आम मतदाताको आम हामी गइरहेको अवस्था छौँ र हामी यो काठमाडौँ क्षेत्र नम्बर 6 मा चाहिँ अहिले हामी तपाईँको चाहिँ माथि झोर साङ्लादेखि लिएर तपाईँको सहरी इलाका बागबजार, असन, गोल्खोपाखा क्षेत्रमा चाहिँ वृहत रूपमा हामी चाहिँ घर दैलोमा यावत रूपमा चाहिँ निरन्तर चाहिँ गरिरहेछौँ। अरू पार्टीको भन्दा पनि अरू पार्टीमा मान्छेलाई चाहिँ कार्यकर्तालाई सोद्धाखेरि पनि तपाईँलाई चाहिँ यो देशमा प्रधानमन्त्री बन्न लागेको अरू कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन हो भन्ने कुरा त सर्वविदित छ।
3 करोड जनताले त्यसो भए उहाँलाई नै खोजिरहेका छन्।
अब मनमुटुमा राखिसकेको अवस्था छ।
ठिक छ, अन्तिमतिर छौँ, केही भन्नुहुन्छ तपाईँ?
म तमाम क्षेत्र नम्बर 6 का आम मतदाताहरूमा यहाँहरूको बहुमूल्य मत चाहिँ अरूमा अन्तखेर नफालिकन राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा उम्मेद्वार एकदमै जनताका आवश्यकता, जनताका चाहना, मर्म भावनालाई चाहिँ चाहे मिडियामा होस्, हरेक क्षेत्रमा चाहिँ स्पष्टका साथ उहाँले राख्न सक्नुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ हामीले चाहिँ अत्याधिक बहुमतले जिताउनुपर्छ भन्ने, जिताइदिनु हुन म सम्पूर्ण मतदाताहरूमा चाहिँ विनम्रका साथ अनुरोध गर्दछु र हार्दिक अपिल गर्न चाहन्छु।